ओम हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात पृथिवीकाशिर।
मजाले भिजा भन्दा मजाले शब्द
आँखा तिम्रो, आँखा त तिम्रै राख।
पार्दै मान्छे
भान्जाको व्रतबन्ध पर्न गएको छ। त्यसको लागि हामी सबैजना आज यहाँ जम्मा भएर माला उनिराखेका छौँ, माला उन्दैछौँ।
हेर्नु त, ओहो बेहुलीकै मात्र कमी हो, अब यति भएपछि सक्यो त। चेरीका
भगवती भगवतं भिक्षान्दे, भगवती भगवतं भिक्षान्दे, भिक्षान्दे, भगवती भगवतं भिक्षान्दे, भिक्षान्दे।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे। Hey guys, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि आज चाहिँ यो किन यस्तो नेपालको ढाका टोपी चट्ट पारेर आएको छ भनेर सोचिराख्नु भयो होला। अब अवस्थै त्यस्तो छ के, नेपालको ढाका टोपी लाउने खालकै अवस्था छ। हेर्नु त, आमामामा चिल्लै हौ चिल्लै, थैट यार, यस्तो विधि असाउँदो पनि नहुनुपर्ने यार। अहिले त कपाल आइसक्यो कि, अस्तिसम्म त पुरै चिल्लै थियो भनेको। आमामा लास्टै गाह्रो भयो त पुरै चिल्लै हुँदा त। त्यही नै हो साथीहरू, आजको मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि एक्कासी म यसरी किन आएँ त भनेर सोचिराख्नु भयो होला। त्योभन्दा अगाडि यत्रो दिन कहाँ हराएँ त भनेर नि सोचिराख्नु भयो होला। लगभग म एक महिनासम्म कुनै सोसियल मिडियातिर नभनौँ, टिकटकतिर चाहिँ घरिघरि झुल्किरहेको थिएँ। प्रायः धेरैजनालाई थाहा छ वर्तमान भन्ने। मैले वर्तमान आउँदैछ, सबैजनालाई चुले निम्तो है भनेर निम्तो पनि गरेको थिएँ। रिसाउन पाउनुहुन्न है प्लिज, है प्लिज रिसाउन चाहिँ पाउनुहुन्न। कतिजना आउनु पनि भएको थियो सब्सक्राइबर है, कतिजना आउनु भएको थिएन। त्यही नै हो। अनि हाम्रो भ्लग पनि यत्रो वर्तमान गरियो, यत्रो कार्य गरियो है, यो कार्यमा नि भ्लग राम्रो भएन कि, भ्लगै गर्न पाइँदैन कि। आफ्नो घरमा कार्य भएपछि त्यस्तो भ्लगहरू केही गर्न पाइँदैन र। अस्ति गाह्रो भयो नि यार, एउटा मेमोरी दामी हुन्छ भनेको भ्लगै गर्न पाइएन। तीमाथि इक्जाम चलिरहेको थियो, अनि इक्जामले गर्दा पनि खास भ्लग गर्न पाइएन। साथै त्यस्तै त्यस्तै प्रब्लमहरू भयो भनौँ। त्यही नै हो साथीहरू, आजको मेरो भ्लग चाहिँ अब धेरै दिन पछि आइरहेछ। वर्तमान त मेरो अस्ति कति गते भनौँ, 27 गते वर्तमान भएको थियो। अब भनेपछि 1-2 गते अब भ्लग आइरहेछ, त्यसको लागि चाहिँ एकदमै सरी। इक्जाम चल्दैछ यार, बुझ्नु पऱ्यो नि। ए क्वेसन पनि हेर्नु न, बोकेर बसिरहेको छु। अब इक्जाममा बिग्रिसक्यो, क्वेसनको के काम? वर्तमान भनौँ के भनौँ के भनौँ, इक्जाम त त्यसै बिग्रिहाल्छ नि हौ भनेको छ। अब तपाईँहरूलाई पनि के कस्तो भयो होला यसको वर्तमान भन्ने जिज्ञासा चलिरहेको होला। मैले मजाले भ्लग त गर्न पाइनँ, त्यही पनि अरू मार्फत अरूको मोबाइलबाट भनौँ, मेरै मोबाइलबाट पनि कसै कसै सानो सानो क्लिपहरू भिडियो गरिरहेछन्। अब हो त्यही भिडियो चाहिँ फुल इन्जोय लिएर हेर्नु होला। हस् त, यति भन्दै देखिरहनु भएको छ। ओहो, यो त लाउनै पर्छ यार एकचोटि। यस्तो बेहुलो देखिरहेको थियो नि मलाई यार, यस्तो बेहुलै जस्तो देखिरहेको थियो कि यो लाउँदा। हेर्नु त, ओहो बेहुलीकै मात्र कमी हो। अब यति भएपछि सक्यो त। चेरीका रहर त हुन्छ नि यार बेहुलो हुन, के गर्नु अब बेहुली नै छैनन्। ल हेर्नु त, आमामामामा तिमीलाई यो ज्यान दिन्थे मिल्ने भई सानो। के छ त, रेडी भइसक्यो त, आउने होइन अब बेहुली भएर। धेरै कुरा नगरी अब भिडियोतर्फ जाउँ साथीहरू। भिडियो के कस्तो छ अब राम्रै मानेर हेरिदिनु होला। अब भ्लग चाहिँ मैले त्यो दिन मजाले गर्न पाइनँ, किनभने अब भनौँ न आफ्नै घरमा कार्य भयो कि त्यसरी भ्लगहरू गर्न पाइँदैन रहेछ कि, अनि त्यही भएर अब भिडियो के कस्तो हुन्छ इन्जोय लिएर हेर्नु होला। मैले पनि खासै हेरेको छुइनँ, त्यसमा म हल्का भोइस पनि गरिदिन्छु तपाईँहरूले नबुझेको कुराहरूमा। त्यही हो, ल भिडियोमा इन्जोय गर्नु साथीहरू, let's go.
नमः। भगवान कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
दुई भाइले लेख्दा है
कति नखालो त एकछिन छिन मरे पनि मरियोस्, आगो पार्दा मरेछन् अरे भन्छ, नआइरहन्छ आखिर एक दिन नमरिरहन्छ।
अलिक थिचेर है घट्टेको
आगो पार्दा मरेको अरे भनौँ न है। तेरिमा नेपाल बनाउने मान्छे यस्तै हो।
देशको कर्णधार, देशको कर्णधारहरू।
आयो भने पल्टेको पऱ्यो।
हातै गइसक्यो।
खोइ
नसकिने भयो। यो निकालेर के गर्नु? यो आगो निकालेर
आगो निकालेर बाल्न पर्यो नि पर।
ए लु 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 लु,
यहाँनिर यसो पार्नु है, उ गर्नु ल, यता पारौँ अरे आकाशले हो त्यहाँ ल
यहाँ यस्तो घाममा त अनि बिजोग हुने भयो त। यसैमा गरेको भइहाल्छ नि।
थिचेर है है थिचेर थिचेर
म डढिसक।
यो चाहिँ हाम्रो बाँसमा बाँस रेटेर आगो बाल्ने प्रयास जारी रहिरहेको छ है साथीहरू। यस्तो घाममा हामी चाहिँ मस्त आगो बाल्ने प्रयासमा लागिरहेका छौँ। बल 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 बल, नछोड्नु नछोड्नु है,
ए
ल
बल बल धुवाँ धुवाँ, अलिक बेसरी बेसरी बल।
उतापट्टि टिपाउनु, उतापट्टि टिपाउनु तिमी चाहिँ
यही धुवाको कि खोइ त यस्तो भने बल्दैन।
तर थिचाइ दर थिचाइ यसरी नि धुलो नि जब धुवाउँछ नि यहाँ धुवाउँछ भने कि यो कतापट्टि धुवाएको छ नि यसो पार्नु हो यसो पार्नु, यतापट्टि धुवाएको छ भने यता पार्नु, यतापट्टि पार्नु भने यसो पार्नु ल तरिकाले ल। हामी अब आगो पार्दैनौँ जहाँ लाग्ने थिचेर है भाइ, धेर ओर बस्यो भने पर बस्यो तिमी ऊ तल भन्न थालेपछि है
मै पार यो आगो बालेर यो धुवाउनु अरे गाँठे हेर त बल्दै बल्दैन आगो, कस्तो तनावको घामले मार्न आँट्यो।
त्यसरी छ्याचा पार्नु हुँदैन कि त्यसको टाउको मसला नि यहाँ राख्नुपर्छ
सल्लाह नै पाउँदैन क्या आजभोलि।
हो र।
हेर खलखली भयो।
दादा बुझ्ने घर लिएर आइज।
अन्त हो नभन्नु है त्यसरी, त्यो भलकमा नहाल्नु है, सल्लाहले धुलो बनाउनु।
ए के हुँदैन, के नगर्नु,
यो त ऊ भाटा घोटेर बनाएको उपलब्ध हो अग्नि,
ए के नगर्नु न,
यहाँ अग्नि निकाल।
आएको होइन।
अब त्यो चाहिँ बन्द गरेर अर्को बनाउनु है फेरि, यो सक्दै हुँदैन
त्यो ए ल
बारुद चाहिँ काटेर हाल्नु क्या।
यो चाहिँ काट्नु है।
ल यो काट्छु म अहिले।
एकदम हामी भाटा घोटेर एकदमसँगले व्यवस्थित तरिकाको हामी अग्नि उत्पत्ति बनाउँदैछौँ होम गर्नलाई हाम्रो व्रतबन्धुमा।
1 घन्टा 2 घन्टा लाएर होइन।
खलखली भइसक्यो,
टिपाउने मान्छेले भनुन् केही भन्नु हौ।
ल सकिएन अब।
गाडिदिएको नि।
बल ल बल बल्ल बल लु अङ्कल, बल्ल बल्ल हेर त खलखली भएर बलिगयो नि। बल्ल बल्ल बालियो।
आगो आगो गइसक्यो, धुलो सकिन लाग्यो।
एउटा उ गर्नु, झुम्रो खोज्न आउनु छिटो, मलाई भनेर हुन्छ त झुम्रो चाहियो।
ए झुम्रो लु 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 छिटो, ठुलो ठुलो झुम्रो चाहियो।
अब टक्कसँगले
हेलो गाइज, हामी चाहिँ यहाँ अब भान्जाको व्रतबन्धको लागि माला बनाउने यहाँ तयारीमा छौँ।
म चाहिँ
बोल्नु बोल्नु आएछ, मलाई त आउँदैन पनि।
दिदीको छोराको व्रत मुन्नका लागि दुबो टिपिराखेको छु। दुबो केलाउँदैछौँ
मस्त
मस्तले, माला उन्नलाई आनन्द आइरहेको छ।
कति वर्ष पुग्नुभयो भान्जा?
19 वर्ष
भोलि चाहिँ हाम्रो भान्जाको के
व्रत मुन्न
भान्जाको व्रतबन्ध पर्न गएको छ। त्यसको लागि हामी सबैजना आज यहाँ जम्मा भएर
आज माला उनिराखेका छौँ।
माला उन्दैछ।
माला उन्दैछौँ।
बेहुलो जस्तै यसो बनाउनु पर्यो नि चाडा केडी।
व्रतबन्धमा त यस्तो छ, बिहेमा कस्तो हुने हो पनि।
गर्नु पर्थ्यो के अरे?
अस्ति क्या भन्दैछ त अनि माइजूलाई क्या, के अरे कोट अलिक लामो सिलाउनु भन्छ, के अरे बिहेलाई पनि हुन्छ, अलिक ठुलो सिलाउनु भनेको एकैचोटि गरौँ न त माइजू, हुँदैन र। अरे क्या म त हाँस उठेर।
रेडी छ भनेर सोध्नु नि।
राम अनि मेरो कुरा गर्दै खोइ पनि माला हाम्रो खोइ माला आउनु हुँदै थिएन दिदी आन्टीहरू खोइ ल्याउ त हेरौँ। आमामा दुबो यत्तिकै छ त नि। भान्जे अब भान्जेलाई लान्छ, अब पहेँलो भूतले लान्छ। टिकी टिकी अब लान्छ। मसला दलिदिएको खुवाइदियो मामालाई अलिकति। भान्जे भान्जे मामालाई खुवाइदिएन, भोक लाग्यो भान्जे यार बिहानदेखि। छोड्न छ छोडिदेऊ। माला कस्तो हुनुभयो हेरिदिउँ भनेको यार, खादिहाल्नु भएको छ भान्जे अलिकति। माया गर्छु म त्यो। तिम्रो नाम के हो भान्जे? तिम्रो नाम के हो भन न, नाम के हो? नाम के हो भान्जे? ता चुलबुले मसँग आएपछि मात्रै केटाकेटी चुलबुले हुने हुन् कि चुलबुले नै हुन्छ हौ केटाकेटी? म त यो बुझ्नै सक्दिनँ भनेको। ला खुवाइदिइहाल्यो नि। त फटा भान्जा छोडा, नुन हालिदिइहाल्यो, केही नखानु भने त बिहानदेखि भोकै थिएँ। चक्कर नगरी बस है। हुँदा हुँदै नै त कम here भन्न थाल्यो त। कम here, come here, आया कम here, come here अरे मान्छे मार्ने भयो।
शाखा नामयुतम जलम रुचिकरम कर्पूर खण्डोज्वलम भगवान बिल्लुपत्र शिवार्पणम दर्शयत बेलुपत्र स पर्शयत पापनाशनम अघोर पापने दुग्दै भगवान पत्र पुष्पम बेलुपत्रम पुष्पम समर्पयामि। सबैको हातको अलिकति फुल गणेशमा चढाउनु। पितृहरूको कालगति अकालगतिको काशीनाथ पितृको आजको आनन्दको हर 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 महादेव शम्भो कैलाशपति भगवान।
होइन बिहेको लागि होला नि। हजुर हात हाल्नु न सबैले एकचोटि। कपै मुखमा हालिदिनु न एउटा। मिल्दैन? ए ए हुँदैन, चढाउनु। कस्तो ला भयो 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 भयो, नखाऊ न।
ढोक दिएँ आएँ मैले सबैजनालाई, उता पनि ढोक दिएँ।
मिलाइदियो भान्जीले।
अलि निहुरी त
गर्दैन नि त दिदीले गरिहाल्नु, तिमीले मा गर न
पुस अहिले उता
यहाँ त तिनीहरू
मजाले भित्र दुख्छ
मजाले भिजा भन्छ, मजाले सबैतिर अहिले दुख्छ नि।
हाल्न अलिक मजाले। अहिले खड्कोमा बसाएर नुहाइदिने हो क्या। आँखा चिम्ल तिमीले
आँखा छोप्नु अरे यसको।
यो कपडाले
होइन अरे नि।
हो अरे आँखा छोप्नु
छोप्नु अरे।
ए यता सिकाइदिनु न गुरु, कसो कसो गर्नु, आँखा छोप्नु।
यता गर्नु।
भयो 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 के भयो, टुप्पी राखेर त्यहाँ काटिदिनु।
खोइ टुप्पी कहाँ छ तिम्रो भान्जा?
पहिले पछाडि पछाडि काट, पुतको थाहा पार्ने, यताबाट थाहा पार्ने।
म जान्दछु
भान्जाले कपाल त देख्नु हुँदैन अरे, भइसक्यो अरे क्या।
भान्जाले कपाल नहेर्न भान्जा देख्यो भने हातले पक्रिन यहाँ हाल कमला, हातले त कपाल टिप्दै त्यहाँ हाल।
आँखा चिम्लिनु अरे। भएपछि अहिले हात लाउनु परेन क्या, टुप्पी पक्रिहाल्नुहुन्छ नि।
अलिअलि गर्दै गर्नु।
आँखा चिम्ल, आँखा त चिम्लिराख, त्यसले छोप्ने होइन क्या त अहिले, हो त छेउमा राख।
चिम्ले।
कपडामा चाहिँ थाप्ने हो क्या केस हो त, थालमाथि हो, त्यसमा चाहिँ हाल्ने हो।
थालमाथि टपाएर राखेर भनेर टपाएर ल्याएको थिएँ मैले त। हजुर।
कपाल चाहिँ छोप्नु अरे।
यत्रो मुटु छ।
खाना बनाइदिनु।
आउँदैन तँलाई।
यो पानी चल्दैन, मोटर चल्छ चल्दैन, त्यो चल्दैन।
हामीले हो नि त बहिनीले नआउने हो।
पर
मान्छेहरूले हेर नआउनु कोको पार्ने, हामीले कोको पार्ने हो तिम्रो।
होइन। बुका लगाइदेऊ है कमला, बोकेको बुका लिएर आऊ। बस सबै।
जे गरे पनि।
पैसा थियो कि धन्न गोजीमा बेच झिक्नु पर्थ्यो।
बेच झिक्नुपर्छ त बेच झिकिहाल्छ।
खै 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 जग ल्याऊ न, जगले खनाइदेऊ। भइसक्यो अब, भयो भयो भयो। विधिको यो जान न, जगहरू ल्याऊ।
यति बन्यो त अब।
पर छ, पर पुगेको छ।
त्यो मिलाउनु पर्छ होला नि त बिलेन कपाल फेरि अलिकति।
कपाल के छ हेर्छु म एकछिन। एउटा जग केही ल्याएन, कतै रह्यो कि कपाल भन्ने मलाई लागेको छ क्या।
एउटा दुध आउने ठाउँमा तोप आउने ठाउँमा राख्नुपर्छ अरे कि आँखको फेद कहाँ छ? आँखको फेदतिर राखेको।
होइन
नआउने खसी पारेर दिनु हात।
यो टिचीको सानो सानो छ नि, यसरी मिलाइदिनु भन्ने क्या।
कट्टु चाहिन्छ जान्छ यतिसम्म टाइट टाइट कट्टु ल यो टाढो घुमाएर के छ तेरो खबर?
हजुर। ओम स्वाहा।
फेरि समान
ओम अग्निवरुणाभ्यां नमः।
वामदेवी आद्य होमे विनियोग छोड्दे।
ओम स्वाहा।
अग्निवरुणाभ्याम नमः स्वाहा।
त्यसलाई गन्ध
यसो सुँग्नु, बाउला पनि दिनु, सुँग्नु हालिदिनु। यो एउटा दुनामा राखेर पूजा गरेर पानी समाउनु पर्छ हो नि। त्यो शिवजीले त्यो दुनामा जनाइदिनु तपाईँ चार पाँच छ नि काम त पुगै। भजन गाउन तयार भयो, सुकाउन तयार भयो, शङ्ख बजाउन तयार भयो। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो। केशवाय नमः।
भाइ मन्त्र याद गर्नु भन्दैन, मुख धुँदा भन्नुपर्छ बिहान बिहान सधैँ।
बजाइदिनु हो एकछिन। अब एउटा यस्ता ठुला पनि सुहाउँदो रहेछ, साना चाहिँ मरेको जान्छ, ठुलो पनि गरेको भए सुहाउँदो रहेछ। अब यो मोटाउँछ व्रतमा गरेको हेर्नु है कतिको रहेछ, आजै बोलेको कुरा हो कि होइन त?
झोली उहाँ छ तिम्रो झोली, त्यो थियो झोली उनीहरूको।
यत्रो देखाइदिनु मलाई राख भएर काँडाले यस नसक्ने हो कि
झोली त्यहाँ छ, झोली दियो, झोली।
यताले म भिडियो गरिदिन्छु के अरे।
आउँदैछ दाजु, यता झोली तल हेर्नु त।
खै के त
एउटाले पालो पालो।
लुगा मोबाइलले।
लु पाउनु है गुरु।
भगवता भगवते पूर्व क्षेत्रीय भिक्षां दे।
लु
लु अब भाइरल पनि तानिन है।
व्रत मान्नेलाई मामाहरूले लगाइदिनु न, हो त्यसरी खै त।
हिजो
अनि
के आइन हिजो या
हो त्यसरी अबेर पहिले गर्नु, सबैले लगाइदिनु भएको छ मामाले।
लु बढेमाले हालिदिनु यहाँ।
भवतं भवतं भिक्षां देहि। भवतं भिक्षां देहि। भवतं भवतं भिक्षां देहि। भवतं भवतं भिक्षां देहि।
मागन।
भवतं भवतं भिक्षां देहि। भवतं भवतं भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि। भवती भवता भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि। भवती भगवतं भिक्षां देहि। भवतं भवतं भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि।
माइले मात्र दिन्छन् र भिक्षा?
भवती भगवतं भिक्षां देहि।
हो त्यति ठिक छ ल।
भगवती भगवतं भिक्षां देहि। भवती भगवतं भिक्षां देहि।
लु बाटो यता यता यता।
भगवती भगवतं भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि।
भगवती भगवती भिक्षां देहि।
भगवती भगवतं भिक्षां देहि। भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि। भवतं भवतं भिक्षां देहि। भगवती भगवतं भिक्षां देहि।
ओम हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जात पतिरेकाशिर सदसस्पति मद्भूतं प्रियं इन्द्रस्य कामं शनि मेधा मया गुंसी यदामे स्वाहा देवस्य त्वा सवितुर् प्रसव्यस्मिनोर्बाहुभ्यां खुरु खुरु आँखा चिन्ने आँखा पोल्छ है। सेवस्य त्वा सवितुर् प्रसव्यस्मिनोर्बाहुभ्यां पुष्पमन्याभ्यां। हरि ओम जन्यो पवित्रं देवता जन्य पवित्र धारणे
सबैलाई
आशीर्वाद दिने ठुलो मान्छे हुनु मेरो आमाले ढोक।
रिपोर्ट हान्नु पर्यो कि गर्मीहरू बेसी जान्छ।
अब यहाँ पछाडि मा भागलपुरकी हजुरआमा खोइ
मामालाई पहिला मामालाई
ढोक माइजू
नकराउने जान्छ
अङ्कलले त ठुलो भाग्य नानी हुनु, धेरै धेरै ज्ञानी हुनु है।
त्यहाँ
सबैलाई ढोग्नु।
लु लु भयो
लु भयो आइज।
नोकर गयो रुन थाले। केटो त नगई छाडेन। ओइ गयो ओइ गयो गयो।
गयो भाइ, भाग्न।
अब कोही हल्ला नगर्नु है, सुनौ है कुरा।
यहाँ कुरा सुन्नु।
केटो 12 वर्ष पढेर गुरुको सेवा गरेर काश्मीरमा घुमेर आइहाल्यो। यसको बिर्सिहाल्छु। यो चन्द्र आइसकेको कमल हाल्दैनौ। कमला नामना दिव्यानाम परिवार युक्तानाम मम सुख समृद्धि शान्ति आनन्द ऐश्वर्य प्राप्ति कामनाया तिल तैलेन सपाद लक्ष्य दीप ज्वलन कर्मणिक लक्ष्यवर्ती दीप ज्वलन कर्मणिक प्रतिज्ञा संकल्प वयम करिष्या भए छोडिदिनु। सबैजनाले म बनाउँदैछु। कमला हरिओम भूरसे भूरसे धानको बलि स्थापये भूरसे भूमिरस्य देवी लक्ष्मी विश्वदाय रुद्रस्य भुवनस्य धरत्री पृथिवी वायुगुं शिवं पृथिव्यै नमः धरत्रै नमः आधार शक्तै नमः। यहाँ हेरै कसलाई गरेको गणाधिपति भगवानले रात पनि दिन पनि रक्षा गरिदिनु भनेर गणेश टपरामा राखिदिनु। सबैले फुल राखेर हात यसो गरौँ। गणाधिपतये नमः। पानो जति भएको छ पानो जति अब केही भएन अलिक। द्वाविंश कल्पाना मध्ये प्रहलादाधिपत्य मनु सप्तमे सत्य कृपा द्वापर कलियुगाना मध्ये कलियुग मनमाया सपुत्र सेवन्त सपुत्री अस्मिता स कमला सपुत्र भार्य सबन्धु वर्गादि अखिल कुटुम्बादि सहिताराम परिवार युताराम मम भन्नु सबैले। तिल तैलेन सपाद लक्ष्य दीप ज्वलन कर्मणिक सुख समृद्धि। नमो भगवते वासुदेव। बाटोमा मान्छे छैन, फुल झरेको छ भने ठिक छ।
यहाँ एउटा
पाइएन अहिले सम्झेर भनेको क्या।
झोला बोकेर बसिरहेछ ल्याउ धम्किँदैछ।
एउटा टेबल पङ्खा ल्याएर यहाँ राखिदिने पऱ्यो, नत्र बाँच्छ नि। छ भने कुर्सी
त्यसलाई पनि लगाइदिनु, छोरीलाई
छोरीलाई लगाइदिनु परेन कन्ने केटीलाई,
लाउनु छोडेर आउनु।
लाउनु पर्छ।
त्यो हजारको नोट चाहिँ छोरीलाई दिनु लाएर।
छोरीलाई पनि लगाइदिनै पर्छ। तपाईँले छोरालाई मात्रै त्यहाँ।
यत्रो भोकै बसेछ।
केटाले मान्दैछ।
अब तिमीलाई त अझै लगाइदिइहालेको।
आफ्नो बिहामा कहाँ
दिनु न त त्यो तारा, म छोडिदिनु, अर्कोपट्टि लगाइदिनु त।
आशीर्वाद मनमा नै बेला नि बेस भएन, छिटै बुहारी ल्याओस् भनेर।
यस्तो नदेऊ न।
नमिले त खोलिहाल्नु पर्यो
अहिले त होइन, अघि नै आएका तर
खोलिहाल्नु पर्यो, खोलिहाल्नु पर्यो।
हुँदैन, जाना केही हो।
तैँले नदे। ल ल पक्री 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 पक्री, म दिन्छु है।
होला
साथीहरू।
बस है, टिका लगाइदिनु, टिका लगाउनु।
ल बस।
दर्शन।
ल अब चाहिँ हाम्रो बेलुकाको समयमा कीर्तन भोजन चलिरहेको छ। कस्तो तालु चिलायो यार, पुरै भिडियो हेरेर भ्याउनु भयो। हस्, thank you so much for watching this video. Video के कस्तो लाग्यो अब प्रतिक्रिया पनि थोरै कमेन्ट बक्समा छोडिदिनु होला। यो भिडियो चाहिँ मेरो 3-4 दिन अगाडिको, मैले चाहिँ नभ्याएरै भनौँ, इक्जाम चल्दैछ नि त अहिले, अब भोलि छ लास्ट इक्जाम, अनि चाहिँ हाम्रो इक्जाम सकियो, त्यसपछि हाम्रो डेली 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 भ्लग आउनेछ। त्यही नै साथीहरू, अब चाहिँ म एकदमै फ्री हुन्छु। यत्रो झन्डै एक महिना जति नै, झन्डै एक महिना जति नै भएको थियो होला मैले भिडियोहरू नहालेको। अब चाहिँ डेली आउँछ। थाहा पाउनु भयो नि त तपाईँले किन भिडियो आएन भनेर, इक्जाम चल्दैछ नि त, त्यही भएर चाहिँ अलिकति भिडियो आएन। इक्जाम पनि अब कस्तो भयो भनेर क्वेसन सोध्न चाहनुहुन्छ भने अब लेख्न त लेखेकै छु। खास कुरो भन्नुपर्दा अलिकति इक्जामहरू पनि राम्रो त्यति साह्रो राम्रो नै गर्न पाइएन, किनभने अब व्रतबन्ध कार्य भएपछि घरमा अब भ्याइ नभ्याइ हुन्छ, घरि बजार कुद घरि काकुद, आमामा मैले भ्लग पनि गर्न पाइनँ कि भनेपछि बुझिहाल्नु भयो नि। त्यही नै हो साथीहरू, हेर्नु न आमामा पार्दै प्योर बाहुन, अब त प्योर बाहुन भनेको यार, हेर्नु न, अब यो लगाइसकेपछि त प्योर बाहुन भइगयो नि, कहाँको यो लगाइसकेपछि त प्योर बाहुन जनाइ। अब बिहान बिहान त मन्त्र नपढिकन खाना पनि खान हुँदैन के। अब यो व्रतबन्ध गरिसकेपछि अब कतिलाई त थाहा छैन होला, अब कतिलाई थाहा छ, त्यही नै हो। टुप्पी अलिकति छोडिदिनु है भनेको, हेर्नु यत्रो छोडिदिएका छन् कि टुप्पी पनि, यति लामो प्योर बाहुनको जस्तो। अनि त टिका सिका लाएर हाम्रो सामान दुई धोक्रै छ। अब के के छ कस्तो छ भनेर अर्को भिडियोमा प्याक टु प्याक अब इक्जाम दिएर आएर म अर्को भिडियो बनाइहाल्छु। अनबक्सिङ गरेको के के सामानहरू पाइयो त भनेर अलिकति छोपिहाल्नु सामानहरू आदि उदि थाहा पाइसक्नुभयो होला। त्यही नै साथीहरू, thanks for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। हस् त, जय Nepal, love you all, bye bye.